कंगोमा नेपाली सेनाको डफ्फा हेरफेर, सेनाका हाकिम दिनदहाडै सुइकुचा ठोकेर बेपत्ता। नेपाल प्रहरी विधेयक प्रतिनिधि सभाबाट स्वीकृत। अरूका मर्का सुन्ने प्रहरी यसरी आफै मर्कामा। मिसन जान रकम बुझाउने 8 सशस्त्र प्रहरी छानबिनमा, रकम बुझ्ने हिरासतमा। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै विषयवस्तुबारे चर्चा गरौँ। अफ्रिकी मुलुक कंगोमा शान्ति स्थापनार्थ तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली भएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा मनस्को मिसनमा खटाइएको टोलीलाई फर्काएर अर्को डफ्फा पठाइएको हो। ऋषिकेश नेउपानेको नेतृत्वमा श्री चण्डीदल गणको 31औं डफ्फाका 199 जना बुधबार बेलुका इलाकातर्फ प्रस्थान गरेका छन्। इथियोपियन एयरलाइन्सको उडान नम्बर ET 8701मा टोली 7:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कंगो उडेको हो। यसअघि मिसनमा खटिएको टोली अपराह्न स्वदेश फर्किएको थियो। प्रमुख सेनानी सुरेन्द्र प्रताप राउलको कमान्डमा मिसनमा खटिएको महावीर शौर्यगण 30औं डफ्फाका 187 जना सोही एयरलाइन्सको उडान नम्बर ET 8704मा 4:45 बजे काठमाडौँ उत्रेका हुन्। अर्को समाचार पनि सेना सम्बन्धी। उता सेनानी ब्यारेक छाडेर नदीमा हाम फाल्ने, यता सहसेनानी घर बिदामा गएर फर्कदै नफर्कने। डोल्पामा गत वर्ष सेनानी विमल पण्डित नदीमा हाम फाले र 16 दिनपछि भदौ 26 गते मृत अवस्थामा भेटिएका थिए भने काठमाडौँको सीतापाइला स्थित श्री नम्बर 1 युद्ध कवच कमान्डो गनमा क्याप्टेन दर्जाका सैनिक अधिकृत चाहिँ भगौडामा परेका छन्। घर बिदामा गएका सहसेनानी किरण दाहाल कार्यालय नै नफर्किएका हुन्। उनी गत माघ 20 गतेदेखि 2 दिने घर बिदामा गएका थिए। भक्तपुरको चागु नारायण नगरपालिका 5 बस्ने टङ्कनाथ दाहालका नाति तथा परशुराम दाहालका छोरा उनी माघ 23 गते कार्यालयमा उपस्थित हुनुपर्ने थियो। ब्याच नम्बर 6861 भएका उनी नफर्किएपछि सेनाले दुई दुईती खोजी गर्न थालेको छ। परिचय पत्र समेत बोकेर हिँडेका उनलाई कहीँ कतै फेला पारेमा पक्राउ गरेर उपस्थित गराउन प्रहरीसँग गुहार मागिएको बुझिएको छ। यता गौरीबक्स गुल्मका सिपाही लोकेन्द्र राज जोशी पनि सम्पर्कविहीन छन्। बैतडीको दशरथचन्द नगरपालिका 9 ऐयार खाली बस्ने रामदत्त जोशीका नाति तथा हरिदत्त जोशीका छोरा उनी माघ 14 गतेदेखि घर बिदामा थिए। 12 दिन बिदा बिताएर माघ 25 गते हाजिर हुनुपर्ने थियो। सिपाही अमरनाथ यादवको पनि अहिलेसम्म कुनै अत्तो पत्तो छैन। कपिल वस्तुको बुद्धभूमि नगरपालिका 8 बस्ने गौरी ऐरका नाति तथा रामदेश ऐरका छोरा उनी काली जनगणमा कार्यरत थिए। उनी पनि घर बिदा भनेरै गणबाट निस्किएका हुन्। माघ 21 गतेदेखि 4 दिन बिदामा रहेका उनी 24 गते साँझ 5 बजे कार्यालयमा उपस्थित हुनुपर्ने थियो। रणशार्दुल गणका सिपाही रोमन लिम्बू भने तारबार नागेर भागेका छन्। ताप्लेजुङको 28 त्रिवेणी गाउँपालिका 5 बस्ने हर्कप्रसाद लिम्बूका नाति तथा भीमराज लिम्बूका छोरा उनी माघ 23 गते बेलुका कसैले सुइको नपाउने गरी फरार भएका हुन्। सिपाही राजु विश्वकर्माले पनि तारबार नागेर कुलेलम ठोकेका छन्। मोरङको सुन्दर गाउँपालिका 2 का गणेशबहादुर विश्वकर्माका नाति तथा दिनेश विश्वकर्माका छोरा उनी माघ 25 गते भागेका थिए। उनी कतै भेटिएमा खबर गर्न सेनानी धनप्रकाश पावाहाङले पुलिस गुहारेका छन्। सैन्य सोनु यादव माघ 22 गते सिसङ 5 सैन्य आधार तालिममा नियमित परेड गरिरहेका थिए। कोही नभएको मौका छोपेर ब्यारेकको हाता नागी भागेका छन्। पर्साको छिपहरमाई गाउँपालिका 1 निवासी बच्चा राउत यादवका नाति तथा लाल बाबु प्रसादका छोरा उनलाई भेटेमा समातेर ल्याउन भनिएको छ। सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसी भाग्ने क्रम चलिरहने बताउँछन्। तालिमको क्रममा सबैभन्दा बढी भाग्ने गरेको उनको भनाइ छ। एकाध सैनिक भागेर संगठनलाई कुनै फरक नपर्ने उनले बताएका छन्। जनआस्थामा प्रकाशित समाचार अनुसार भाग्ने क्रम चलिरहन्छ। तालिमको क्रममा सबैभन्दा धेरै भाग्छन्। कोही अवसरको खोजीमा, कोही घरियासी त कोही मानसिक कारणले भाग्छन्। केही चाहिँ फर्किएर पनि आउँछन्। यसैबीच भारतको बेङ्गलोरमा भएको एरो इन्डिया र डिफेन्स मिनिस्टर्स कन्क्लेभ 2025मा नेपालको तर्फबाट रक्षा मन्त्रालयका सचिव रामेश्वर दंगाल सहभागी भएका छन्। श्रीमती बिन्दा दंगाल र निजी सचिव मधुसूदन भट्टराई सहित उनी माघ 27 गते नयाँ दिल्ली हुँदै बेङ्गलोर गएका थिए। माघ 28 गतेदेखि फागुन 2 गतेसम्म भएको उक्त कार्यक्रममा विश्वका 30वटा मुलुकका रक्षा मन्त्रीहरू सहभागी भए। सन् 1996 देखि थालेको यस्तो कार्यक्रमको यो 15औं संस्करण हो। भारतले युरो इन्डियालाई एसिया र अफ्रिकाका विभिन्न मुलुकलाई हतियार र सैनिक बन्दोबस्तीका सामान बेच्ने उपयुक्त अवसरको रूपमा लिने गरेको छ। गत वर्ष 75 करोड भारतीय रुपैयाँको बन्दोबस्ती र सैनिक प्रविधि बिक्री गरेको भारतीयले दावी गरेका छन्। यस्तै नेपाल प्रहरी सम्बन्धी विधेयक विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। सोमबार बसेको सभाको बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने सर्वसम्मतिले स्वीकृत गरेको हो। यो सँगै यो विधेयकमाथि सांसदहरूले संशोधन राख्ने बाटो खुल्ला भएको छ। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत हुनु अगाडि सभामा विधेयकको सैद्धान्तिक पक्षमाथि छलफल भएको थियो। छलफलमा सांसदहरूले विधेयकमा संघीयताको कार्यान्वयनको अवस्थाको खोजी गरेका थिए। अब सांसदहरूले यो विधेयकमाथि 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न सक्नेछन्। सांसदहरूले संशोधन प्रस्तावसहित विधेयकमाथि दफावार छलफल हुनेछ। यो विधेयक गृहमन्त्री रमेश लेखकले गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता गराएका थिए। सोमबार विधेयकमाथि सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले अगाडि बढाएको हो। यसैबीच 58 वर्षको अवकाशवाला प्रावधान फेरेर 30 वर्षीय सेवा वा 58 वर्षीय उमेर हद राखेदेखि नेपाल प्रहरीको सांगठनिक माहौल खलबलियो भन्ने गरिएको छ। 3 दशक अघिको उक्त व्यवस्था सशस्त्र प्रहरी बलमा समेत लागू छ। आफ्ना मान्छेलाई राख्न वा घचेट्न एक वर्ष म्याद थप्न सकिने छिद्र पनि यथावत छ। यस्तो अवस्थामा नेपाल प्रहरी र सशस्त्र प्रहरी ऐन संशोधनका लागि संसदमा पुगेको छ। विधेयक पारित भएर ऐन आउने कहिले, त्यसपछि विनियम बन्ने र लागू हुने समय कुर्न पनि अझै धेरै बाँकी नै छ। त्यसबाट कसैलाई खातै खात, कसैलाई पुरपुरोमा हात भनेर अहिलेदेखि नै विधेयकको आलोचना भइरहेको छ। एमाले र रासोपाले प्रस्तावित प्रहरी विधेयकमाथि विशेष चासो देखाउँदै छलफल थालेका छन्। यता सरकारले आगामी जेठ 15 गते सार्वजनिक गर्ने आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा प्रचलित सुविधामाथि अंकुश लगाउन सक्ने भन्दै गरिएको आशंकाको असर प्रहरी मुख्यालय नक्सालमा पर्न थालेको बताइन्छ। सरकारले खर्च कटौतीको नाममा नेपाल प्रहरीलाई उपलब्ध गराउँदै आएको औषधि उपचार खर्च कटाउने हल्ला बाहिरिएपछि केही समय सेवा बाँकी रहेका प्रहरी कर्मचारी राजीनामा लेख्दै हेडक्वार्टर धाउन थालेका छन्। नाम नलेख्ने शर्तमा एकजना एसएसपीले बताए, आगामी साउनदेखि औषधि उपचार खर्चले निरन्तरता नपाउने हल्ला छ। 2-4 वर्ष जागिर अझै बाँकी थियो, तर पनि राजीनामा बोकेर वास्तविकता थाहा पाउन हेडक्वार्टर पुग्नेको संख्या बढ्दो छ। कसैले उपचार खर्च कटाउन लागेको भन्छन्, कसैले होइन भनेका छन्। धेरैजनाले राजीनामा दिएको बताइन्छ, तर तल्लो तहका धेरैजना रणबुल्लमा छन्। यसैबीच युएन संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जानका लागि भन्दै सशस्त्र प्रहरीका 8 जना सुरक्षाकर्मीले रकम बुझाएको खुलेको छ। रकम बुझाएर फर्मड पुलिस युनिट FPU mission जान लागेको खुलेपछि यस विषयमा सशस्त्र प्रहरीको हेडक्वार्टरले गोप्य रूपमा आन्तरिक छानबिन गरिरहेको छ। सशस्त्रका डीएसपी नवराज बोराको अध्यक्षतामा 7 सदस्य समिति बनाएर छानबिन गरिएको छ। उक्त समितिले 21 पुसमा प्रतिवेदन बुझाएको थियो। 8 जना सशस्त्र प्रहरी कर्मचारीले FPU मिसनका लागि रकम बुझाएको विवरण सहितको प्रतिवेदन पेश गरिएको छ, जसमा 15 नम्बर हेडक्वार्टर काभ्रे दरबन्दी भएका वरिष्ठ हौलदार भीमप्रसाद सुवेदीले 1 लाख, पशुपति बाहिनी मुख्यालयमा कार्यरत हौलदार राजकुमार लामाले 1,50,000, सशस्त्र हेडक्वार्टरमा कार्यरत हौलदार ईश्वर कार्कीले 80,000 रुपैयाँ बुझाएको खुलिएको छ। पक्राउ परेका नक्कली असैले युएन मिसनमा पठाए बापत प्रति व्यक्ति 6 लाख रुपैयाँ लिन खोजेको सशस्त्रका सुरक्षाकर्मीहरूले छानबिन समिति समक्ष बयान दिएका छन्। त्यसैगरी 22 नम्बर गन हेडक्वार्टर गुहेश्वरी भक्तपुरमा कार्यरत हौलदार वेदबहादुर तामाङले 1,50,000, सोही ठाउँमा कार्यरत सहायक हौलदार कमल बानियाले 2 लाख, सशस्त्र हेडक्वार्टरको डग ह्यान्डलर शाखामा कार्यरत सहायक हौलदार कुमार आले मगरले 1,50,000, 19 नम्बर गुल्मा हेडक्वार्टर नुवाकोटमा कार्यरत सहायक हौलदार शङ्कर थापाले 1,50,000 र 22 नम्बर गन हेडक्वार्टर गुहेश्वरी भक्तपुरमा कार्यरत जवान यज्ञ खत्रीले 1,50,000 रुपैयाँ बुझाएको खुलेको छ। उनीहरूमध्ये भीमप्रसाद, राजकुमार र ईश्वरले प्रहरी हौलदार टुकबहादुर थापा मार्फत आफूलाई असै बताउने व्यक्तिलाई रकम बुझाएको खुलेको छ। सशस्त्र हौलदार टुकबहादुरकै राष्ट्रिय वाणिज्य बैंकको खातामा उनीहरूले 3,30,000 रुपैयाँ हालेका थिए। त्यसपछि टुकबहादुरले उक्त रकम आफूलाई असै बताउने व्यक्तिलाई पठाएको देखिएको छ। बाँकीले उनै टुकबहादुर मार्फत आफूलाई असै बताउने व्यक्तिसँग सम्पर्क गरी सोझै ती व्यक्तिलाई रकम बुझाएको आन्तरिक छानबिनबाट देखिएको छ। आफ्नो संगठनका 8 सुरक्षाकर्मीले मिसनका लागि रकम बुझाएको खुलेपछि सशस्त्र प्रहरी कार्यालयले यसबारे गोप्य रूपमा अनुसन्धान गरिरहेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीआईजी कुमार नेउपानेले यो विषयमा छानबिन भइरहेको बताएका छन्। रकम बुझाएको सूचना पाएपछि छानबिन सुरु गरेका छौँ। रकम बुझाउने 8 जना अहिले हाम्रै नियन्त्रणमा छन्। यसबारे सत्य तथ्य पत्ता लगाउने प्रयास गरिरहेका छौँ। डीआईजी नेउपानेले भने, अहिले छानबिनकै क्रममा रहेकाले योभन्दा बढी केही बताउने अवस्था छैन। तस्बिर र उच्च तहका व्यक्तिसँग गरिएको कुराकानी तथा च्याट समेत देखाएर उनीहरूलाई विश्वासमा दिलाउने गरेको पाइएको छ। आन्तरिक छानबिनबाट प्रहरीको असै बताउने व्यक्तिले ठगी गरेको खुलेपछि सशस्त्र प्रहरी हेडक्वार्टरले प्रहरी प्रधान कार्यालयलाई पत्र लेख्दै छानबिन गरिदिन आग्रह गरेको थियो। 27 माघमा प्रहरी प्रधान कार्यालयलाई पत्र लेख्दै सशस्त्र प्रहरीको मानव स्रोत विभागका एआइजी वंशी दाहालले घटनाबारे अनुसन्धान गर्न आग्रह गरेका थिए। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग हुँदै अनुसन्धानका लागि उक्त पत्र काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा आइपुगेको थियो। अपराध अनुसन्धान कार्यालयले उक्त विषय छानबिन गरेर ठगीको आरोपमा एकजनालाई पक्राउ समेत गरेको छ। प्रहरीको असै बताउने व्यक्ति सही नभएको खुलेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 2 का 26 वर्षीय दिनेश सापकोटा छन्। उनले भने आफूलाई चितवन ब्युरोको असै बताउने गरेका थिए। उनी प्रहरीको असै नभएर नक्कली प्रहरी रहेको खुलेको छ। अपराध अनुसन्धान कार्यालयको इन्टेलिजेन्स टोलीले उनलाई पक्राउ गरेको छ। उनीबाट अरू व्यक्ति पनि ठगिएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ।